जता हिँड्दा बस्दा जता गए पनि रमाइलो गर्ने मान्छे, बोल्ने मान्छे, बेलुका सुत्दा पनि हर दिनै आउँछ, याद नआएको दिन पनि हुँदैन, रात पनि हुँदैन।
कलाकार नहुन्छ गर्नु
बेलुका भएपछि बाला छोराछोरी लिएर सुतो, नानीहरू निदाइहाल्छ।
जसरी मारे मेरो छोरालाई त्यसै गरी ती मार्नेलाई पनि सजाय दिनुपर्छ। अब जे भए पनि जस्तो भए पनि अब हामीले अब न्याय चाहिँ पाउनुपर्छ। यो मल जति थुप्रो जति थुप्राइदिए पनि त्यो मेरो छोरो जिउँदै ल्याइदिएदेखि हामीलाई त्यो मलको थुप्रो चाहिने थिएन, छोरो ल्याइदिए।
रसाई भन्ने हुन्छ तर के भन्नु, बुढो भएर गइगयो,
मन राखेर राख्ने ठाउँ छैन नि, के गर्नु? दिन पनि रुनु रात पनि रुनु, कसरी सक्नु?
जुन मेरो श्रीमान गुमाएको छ यो अगाडिको पापी सरकारलाई, उसलाई पनि त्यसरी नै हाम्रो जिन्दगी हुन्जेल चाहिँ त्यसको अनुहार पनि देख्नु नपरोस्, जेलमै सडेर बसिराखोस्। मिल्ने भएदेखि त त्यसलाई नै गोली ठोकिदिनु हुन्थ्यो नि। त्यो हत्यारा सरकारलाई जति पनि त्यो बाँचुन्जेल चाहिँ जन्मकैद होस्।
राम्रो नहोस्,
जसरी मेरो श्रीमानलाई तडपाई तडपाई त्यसले गोली चलाएको थियो, त्यो पनि जेलमा तडपी तडपी बसोस्।
सुतो ओछ्यान बित्छ, हिँड्नु सबै शरीर बित्छ।
समय समस्या रहन्छ।
अब माको दुःख पाइन्छ होला, दुःख गर्ने भन्ने छोरो मातिहाले।
म बरु आमा बाबुलाई बिर्सिन्छु तर त्यसलाई सक्दिनँ क्या, त्यतिसम्म मलाई गाह्रो हुन्छ।
सानो भाइ हो फेरि।
बानेश्वरतिर आयो भनेदेखि बा त्यताबाट आउनुहुँदैछ कि बा यहाँ बस्नुभएको थियो कि जस्तो लाग्छ। हर दिनै सोध्छन्, छोरोले भन्दा पनि धेरै छोरीले सोध्छिन्।
बुवा खोइ भनेर।
मेरो बाबा हुनुभएको भए मलाई यस्तो गर्नुहुन्थ्यो, उस्तो गर्नुहुन्थ्यो। मेरो छोरीले बाबा नआउन्जेल बेलुका 12 बजे रातिसम्म नि भातै खाँदिन थिए। 11 बजे कारखानाबाट आएर खानासाना खाँदा 11:30 भयो, त्यतिखेरै निस्किनु भएको। उसलाई 12 बजेभित्रमा उसलाई गोली लागिसकेको थियो।
माघमा भेट भएको थियो, दसैँमा आउने भनेर कत्रो धारणा थियो आउँछु भनेर, भरे अघि नै दसैँ अघि नै के गर्नु, काखको छोरो उयो पाल्ने, यत्र बालखा लडिका छन्।
माघमा पहिले पोहोर माघ अहिले बालखा लडिका छन्,
अब बुहारी यस्तो छ, उसलाई पनि अब न्याय दिनु पर्यो, जागिर दिनु पर्यो।
त्यही जागिर दिनु
अब हामीलाई पनि यसो
हेरचाह गर्नु पऱ्यो,
छोरो मरेर गए पनि अब हामीले यसो खानु पर्यो, लाउनु पर्यो।
उनीहरूको केही गर्न सक्दैनौँ।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
दर्शकवृन्द, यति बेला नयाँ सरकार गठन भएसँगै हामीले नयाँ युवा प्रधानमन्त्री पनि पाइसकेका छौँ। यो सँगै यसमा जेनजी आन्दोलनको योगदानसँगै नयाँ सरकारको पक्षबाट पुराना पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरिसकेको छ। त्यो सँगै 23 गतेको आन्दोलनमा ज्यान गुमाएका शहीद परिवारहरूले के कस्तो न्याय मिलेको महसुस भएको छ, त्यो सम्बन्धी हामी कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ आमा यहाँलाई। कहाँदेखि आउनुभयो, घर कता हो हजुरको?
घर मेरो रामपुर हो।
हामी उदयपुरबाट।
उदयपुर।
हजुर।
उदयपुरदेखि त्यो उदयपुर काठमाडौँमै बसोबास गर्नुहुन्थ्यो?
एकजना बाबु।
अनि छोराहरू छन्, अनि छोरा चाहिँ बिरामी पनि भइयो, अनि उपचार गर्नका लागि
छोरो छ, बिरामी भएको उपचार गर्नको।
अहिले केही समय भयो।
हजुर।
यति बेला हाम्रो यहाँ नयाँ सरकारहरू पनि पाएका छौँ होइन?
हजुर,
यो सरकार पाउनुमा जति अब जेनजी आन्दोलनका योगदान ठुलो छ, त्यो सँगै फेरि पूर्व प्रधानमन्त्रीहरू पनि गिरफ्तार भइसकेको छ। कतिको न्याय पाएको महसुस गर्नुभएको छ?
साह्रै न्याय पाए जस्तो महसुस छैन। अब एउटा यस्तो एक बुहारी छ, नाति छ।
अब बुहारीलाई अब जागिर अब कतै अब गरिदिनु पऱ्यो, यो बालखालाई के गरेर हुर्काउने, हामी बुढाबुढी भयौँ।
बुहारीलाई अब जागिरहरू यसो केही दिलाइदिनु पर्यो।
छोरा कति वर्षको हुनुहुन्थ्यो तपाईँको?
30 वर्ष
30 वर्ष।
30 वर्षको हुनुहुन्थ्यो।
हजुर।
सन्तोष हो।
त्यति बेला छोरा काठमाडौँमै बस्नुहुन्थ्यो तपाईँहरूको परिवारै?
उहीँ बस्छ, उहीँ बस्छ।
कारखानामा जस्तो।
त्यतिखेरको यो आन्दोलनको घटनामा के कस्तो कारणले चाहिँ उहाँ आन्दोलनमा जानुभएको थियो, के थियो?
कान्छीलाई सोध्नु नि, अब हेर्न गयो होला कि कसो भयो,
उसलाई
नजान्छ भनेकोले त्यो जे भने अगाडि सर्ने क्या,
नमस्कार, म सहिद सन्तोष विश्वकर्माको श्रीमती हो। त्यो घटना चाहिँ कसरी के भएर भयो भन्दा पनि अब बिहानै कारखाना जानुभयो, कारखानाबाट काम गरेर आएर त्यहाँ नयाँ बानेश्वर पसलको सामान पनि ल्याउँदै ल्याउँदै आन्दोलनमै एकछिन पुगेर आउँछु नै भनेर निक्लिनु भएको रुमदेखि चाहिँ।
आन्दोलनमा एकछिन आफू पनि जानुपर्छ भन्ने हिसाबले जानुभएको थियो,
आफू पनि जानुपर्छ, फेरि जहाँ पनि जाने अगाडि बढ्ने।
अघि सर्ने क्या।
जुन यो सरकारले, अगाडिको सरकारले त सुन व्यवसायमा पनि बिना रसायन कर भनेर लगाउँदा पनि निक्लिनु भएको, जानुभएको थियो।
त्यो आन्दोलनमा पनि जानुभएको थियो।
त्यो आन्दोलनमा नि सहभागी हुनुभयो। त्यो आन्दोलनमा अब शान्तिपूर्णको आन्दोलन भयो, यो पनि शान्तिपूर्णकै आन्दोलन होला भनेर सामान पसलमा पुऱ्याइदिन्छु अनि एकछिन पुगेर आइहाल्छु भनेर निक्लिनु भएको रुमबाट।
यसको त्यो जुन आन्दोलन सुरु हुँदै थियो कति बजेतिर चाहिँ उहाँ आन्दोलनमा जानुभएको थियो?
उहाँ रुमबाट हिँड्नुभएको 11 बजे हो। आन्दोलनमा 11 बजे निस्किनु भएको रुमबाट खानासाना खाइवरी 11:30 बजे नै निक्लिनु भएको। 11 बजे कारखानाबाट आएर खानासाना खाँदा 11:30 भयो, त्यतिखेरै निस्किनु भएको। उसलाई 12 बजेभित्रमा उसलाई गोली लागिसकेको थियो।
त्यो घटना चाहिँ तपाईँले कतिखेर थाहा पाउनुभयो?
मैले त थाहा पाइनँ, भोलिपल्ट बिहान थाहा पाएको हो।
भोलिपल्ट बिहान।
हामीलाई प्रायः
तपाईँलाई कन्ट्याक्ट नहुँदाखेरि तपाईँले खोजी गर्नु भएन?
मैले खोजी गरेको दाईहरूलाई सबैलाई सोद्धाखेरि के भन्नुभयो भने असुली ग्यास लागेको छ, दबाई गरिरहेको छ भन्नुभयो।
छले
त्यो चाहिँ तपाईँलाई कसले जानकारी दिनुभयो त्यतिखेर?
दाई जुन जेठाजु पनि हुनुहुन्छ अनि माइतको दाई पनि मैसँग बस्नुहुन्थ्यो। अनि दाजुहरू जुन उसलाई सबै हस्पिटलमा डुलाइसकेछन्, अनि हस्पिटलमा डुलाइसकेर ठाउँै नभएर ट्रमामा लगेको रहेछ। ट्रमामा पुगेर दाईहरूले पत्तो लागेर आउनुभयो। अनि आएर बेलुका के भन्नुभयो भने जेठाजु त बोल्दै बोल्नु भएन मसँग, दाजुले चाहिँ के भन्नुभएको भए टेन्सन नगरी बस, ज्वाइँलाई असुली ग्यास लागेको छ, दबाई गरिरहेको छ, यो आन्दोलनमा त्यस्तो भएको चाहिँ आफ्नो मान्छे बस्नु दिँदैन अरे भन्नुभयो। अनि त्यसो भनेपछि अब होला भने अनि मोबाइल भनेको मोबाइल सोबाइल अब धेरै मान्छेमा कहाँ पुगेको छ, भोलि खोजी गर्नुपर्छ, भोलि बिहानै जानुपर्छ भन्नुभयो।
त्यो सुनिसकेपछि जब भोलिपल्ट मात्रै बिहान थाहा पाउनुभयो भन्ने कुराहरू भयो, त्यो पछिको तपाईँलाई चाहिँ कस्तो फिल भयो कि मेरो श्रीमान हुनुहुन्न भन्ने कुरा चाहिँ?
थाहा भयो।
त्यो दिन त अब के भयो भन्ने सोच्ने ठाउँै छैन।
उहाँको दुईटा नानी हो,
यो छोरा र छोरी।
कति कति वर्षको हुनुहुन्छ छोरा छोरी?
यो 11 होला त 9 वर्ष
9 वर्ष 8 लाग्यो।
8 लाग्यो।
8 मा छ भने कता 9 मा छ।
त्यो 10
त्यो 10मा, नानी 8मा छ।
के भन्न चाहनुहुन्छ? अनि त्यो पछिको तपाईँलाई घटनाक्रमहरू त त्यो भइहाल्यो होइन, अनि अब जुन मेरो श्रीमान हुनुहुन्न भन्ने कुराहरू जुन थाहा भइसकेपछि अब त्यो त्यतिखेरको घटना त अब तपाईँलाई त केही थाहा नहुने उस भयो।
हजुर।
त्यो पछिको अब लगभग सरकारहरू आयो होइन, नयाँ उसहरू भयो, त्यो पछि तपाईँहरूलाई के के सान्त्वनाहरू मिल्यो, कस्तो टाइपको उस भयो?
सान्त्वना त अब के मिल्नु र, हामीले आफ्नो मान्छे गुमाएको छौँ, जति गरे पनि सान्त्वना त मिल्दै मिल्दैन। तर पनि हाम्रो जुन मेरो श्रीमान गुमाएको छ यो अगाडिको पापी सरकारलाई, उसलाई पनि त्यसरी नै हाम्रो जिन्दगी हुन्जेल चाहिँ त्यसको अनुहार पनि देख्नु नपरोस्, जेलमै सडेर बसिराखोस्। मिल्ने भएदेखि त त्यसलाई नै गोली ठोकिदिनु हुन्थ्यो नि।
त्यो पछि परिवारभित्र चाहिँ अब बुवा आमाहरू त गाउँमा हुनुहुन्छ भन्नुभयो है, आमा बुवाहरूले चाहिँ कति टाइमपछि थाहा पाउनुभयो होला?
हामीले बेलुका छोराहरूले त्यो हेर्न आउनेले फोन गरे, बेलुका थाहा पाएँ।
बेलुका फोन फोन छैन।
बेलुका थाहा पाउनुभयो।
फोनबाट।
आमा कतिवटा छोरा हजुरको?
पाँच भाइमा एक भाइ दिल्लीमा मऱ्यो जुनियर, अहिले तिनै
5 भाइ थिए, एक भाइ दिल्लीमा बिग्रियो, अहिले 4-5 वर्ष भए। अनि यो काकाको छोरो हो।
चाहिँ तिनवटा
छन्, अब 3टा छन्।
कान्छा छोरा हो यहाँ।
यो कान्छो छोरो।
त्योभन्दा अगाडि चाहिँ कहिले भेट भएको थियो तपाईँहरूको
अगाडि भेट भएको
ऊ
छोरासँग? यो
माघमा भेट भएको थियो।
माघमा
दसैँमा आउने भनेर कत्रो धारणा थियो, आउँछु भनेर भरे अघि नै दसैँ अघिदेखि
पहिले पोहोर माघ
माघमा भेट भएको थियो।
पोहोर माघ अनि भदौमा त्यस्तो।
अब यत्रो सरकारहरू चेन्ज भएको छ, युवा प्रधानमन्त्री होइन, युवा गृहमन्त्रीहरू, अनि उहाँहरूबाट अनि तपाईँहरूलाई चाहिँ उहाँहरू यत्रो सत्ता लिएर अगाडि सत्ता पल्टाएर अहिले उहाँहरू आउनुभएको छ सरकारमा होइन, यो कुरा भनेको तपाईँहरूकै छोराहरूको योगदान हो।
होइन, उहाँहरूको बलिदान, उहाँहरू शहीदहरूको योगदान हो। यो नयाँ आउने अब सरकारहरूले चाहिँ के गर्लान्, के गर्छ, हामीले न्याय पाउँछ भन्ने कुराहरूमा चाहिँ कतिको आशा हुनुहुन्छ?
आश छ।
आश छ नि, अब के गर्नु, काखको छोरो उही हो पाल्ने, यत्र बालखा लडिका छन्।
अहिले बालखा लडिका छन्,
अब बुहारी यस्तो छ, उसलाई पनि अब न्याय दिनु पर्यो, जागिर दिनु पर्यो।
त्यही जागिर दिनु
अब हामीलाई पनि यसो
हेरचाह गर्नु पर्यो।
छोरो मरेर गए पनि अब हामीले यसो खानु पर्यो, लाउनु पर्यो।
उनीहरूको त्यही गर्न सक्दैन,
अब छोरा त अरू छन् त नि, छोरो मरेर हुँदैन, उनीहरूको परिवार पाल्नु पर्यो।
पाल्ने छोरा त्यही हो।
हामी बुढाबुढीलाई त उसैले उसैको जानले हेरिराखेको थियो। के मन राखेर राख्ने ठाउँ छैन नि, के गर्नु? दिन पनि रुनु, रात पनि रुनु, कसरी सक्नु? के गर्नु अब, जे जस्तो भए पनि अब जसरी मारे मेरो छोरालाई त्यसै गरी ती मार्नेलाई पनि सजाय दिनुपर्छ। अब जे भए पनि जस्तो भए पनि अब हामीले अब न्याय चाहिँ पाउनुपर्छ।
काखको छोरा त मारियो होइन, एउटा न्यायको लागि चाहिँ के चाहिँ तपाईँको पहिलो माग, यो पायो भने मैले न्याय पाउँछु भन्ने तपाईँलाई के हो?
अब न
त्यो
मेरो छोरालाई मार्नेलाई जन्म कैद, हत्यारालाई जन्मकैद होस्।
बोलेको सबै बोल्छ,
जसरी मेरो छोरालाई मारेका छन् त्यसरी नै उसलाई पनि त्यस्तै जन्मकैद होस्, त्यति हो।
सजाय होस् जन्मकैद सजाय भोग्नु परोस्।
पुरानो अब पहिला मार्यो हामीले यो भन्दै गर्दाखेरि उहाँहरूले त हामीले गोली हानेको छैन यो त्यो भन्दै गरिरहेको छ नि, त्योमा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको विचार चाहिँ?
उसले मैले गोली हानेको छैन भन्न कसरी सक्छ? सत्तामा त उही थियो नि त, प्रधानमन्त्री उही हो नि त।
कसरी सक्छ?
प्रधानमन्त्रीले नै आदेश नदिँदा उनीहरूले त त्यो के अरे ठुलो माग लिएर रोडमा उत्रेको पनि थिएन नि त। उसले किन सामाजिक सञ्जाल बन्द गर्यो त? उसले सामाजिक सञ्जाल बन्द गर्न बित्तिकै सामाजिक सञ्जाल बन्द नगर, भ्रष्टाचारी नगर भनेर त न्याय माग्नको लागि ढोकामा जानुभएको थियो नि। त्यत्रो लु मेरो श्रीमान त आउटड्रेसमै हुनुहुन्थ्यो, मेरो जान परिवार, तर त्यो स्कुलमा पढ्ने कलेजको बच्चालाई सुद्धा उसले मारेको होइन त।
बच्चालाई
अनि उसले मैले होइन भनेर भन्नु कसरी सक्छ? कुन आँटले सक्छ उसले?
के भन्नुहुन्छ त्यो सम्बन्धी तपाईँ?
जुनै हालतमा पनि त्यसैले मारेको हो, त्यसले मारेको होइन भन्न कसैले पनि सक्दैन। अहिले आम जनताहरूले पनि उसले नै भनेर सबले भनिराखेको छन्, सबैले उही माथि नै उसैले गोली चलाउन लगाएको हो र उसैले मारेको हो। त्यो हत्यारा सरकारलाई जति पनि त्यो बाँचुन्जेल चाहिँ जन्मकैद होस्।
राम्रो नहोस्
जसरी मेरो श्रीमानलाई तडपाई तडपाई त्यसले गोली चलाएको थियो त्यो पनि जेलमा तडपी तडपी बसोस्।
कति बेला तपाईँसँग कुन कुन शब्दले चाहिँ छुटेर जानुभएको थियो कि म यसरी केही टाइममा आउँछु भनेर चाहिँ?
बिहान उठेर कारखाना जानुभयो, अब ढिलो उठ्नुहुन्थ्यो जहिले पनि, 8:30 बजीतिर उठेर जानुभयो कारखाना। कारखाना गएर 11 बजी खाना खान आउनुभयो। खाना खान आएपछि अनि म सामान पनि पुऱ्याइदिन्छु, एकछिन आन्दोलनमा पुगेर आउँछु भन्नुभयो। ल राम, अब के अरे पैसा छोडिदिनु भयो, सब्जीहरू लिएर पकाउ भरे छिटै, म पनि छिटै आउँछु। नानीहरूलाई पनि त्यो दिन कहिले नानीहरूको बारेमा बोल्दै नबोल्ने, नानीहरूलाई यतिखेर लिन जाऊ उतिखेर कहिले नभन्ने, त्यो दिन चाहिँ आज नानीहरूलाई छिटै ल्याऊ ल भन्नुभयो। अनि किन म ल्याइहाल्छु नि नानीहरू भने, अनि छिटै लिएर आऊ अनि सब्जीहरू लिएर पकाऊ भनेर पैसा छोडिदिनु भयो अनि जानुभयो।
त्यो पछि तपाईँलाई एकैचोटि
त्यो पछि त बोली नै सुन्न त पाइएन।
त्यो पछि सुन्न पाएन। तपाईँलाई यत्रो क्षति त भयो, यत्रो आफ्नो श्रीमान जस्तो नानी बच्चाहरूको बुवा गुमायो होइन, यो कुराले त तडपी नै राखिराख्छ, त्यसको क्षतिपूर्ति त अब केही कुराले पूर्ति हुँदैन।
हुँदैन।
तर तपाईँलाई उहाँको याद हुन्छ नि, अब त्यो पछिको दिनहरूमा चाहिँ कस्तो कस्तो टाइममा उहाँको याद आउँछ, कुन कुन टाइमले चाहिँ तपाईँलाई पिरोलिराख्छ त्यो?
आउँछ, धेरै आउँछ। जता हिँड्दा बस्दा जता गए पनि रमाइलो गर्ने मान्छे, बोल्ने मान्छे, बेलुका सुत्दा पनि हर दिनै आउँछ। याद नआएको दिन पनि हुँदैन, रात पनि हुँदैन।
कलाकार नआउने गर्नु
बेलुका भएपछि बालाखा छोराछोरी लिएर सुतो, नानीहरू निदाइहाल्छ।
तपाईँको पहिलो माग या अब अहिले भएको सरकारलाई भनौँ न होइन, बालबच्चादेखि होइन मेरो लागि चाहिँ के गर्दै हुन्थ्यो भन्ने लाग्छ?
पहिलो माग भनेको हत्यारा सरकारलाई जेल हालोस्, त्यहाँदेखि लिएर नानी होइन हालेर पनि ननिकाल्ने टाइपले नै होस् होइन।
जेल त हालिसकेकै छ होइन?
अहिले हाल्नु त हालेको छ, तर पनि अब नेताहरू जस्तो मान्छे बा केही दिनको लागि मा निस्किने हुन्, त्यो निस्किनै नपाउन्, जन्मकैद हुन्। त्यहाँदेखि नानीहरूको शिक्षाको लागि र मलाई केही रोजगार दियोस् भन्न चाहन्छु, अरू त के भन्नु र।
यतिखेर अब उहाँहरू त जेलमै हुनुहुन्छ नि होइन? अझै पक्रिने क्रम त जारी नै छ, जति नै उस भए पनि।
हजुर हजुर, जारी नै छ। हजुर,
त्यो सँगै चाहिँ कतिको महसुस भएको छ कि मेरो श्रीमानको हत्याराहरू पक्रियो, मैले केही उसमा चाहिँ न्याय मिलेको भन्ने चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
लागिरहेछ। जति पनि अब अहिले हत्याराहरूलाई पक्रिराख्नु भएको छ, अब यिनीहरूलाई पक्रिसकेपछि हामीलाई न्याय दिनुहुन्छ होला, नानीहरूको शिक्षा र रोजगार पनि दिनुहुन्छ होला भन्ने लागिरहेको छ।
यो पछिल्लो 6 महिनाको सरकार थियो नि, उहाँहरूबाट चाहिँ तपाईँहरूले के कस्ता राहतहरू मिल्यो अथवा शहीदको लागि, शहीद परिवारको लागि भनेर चाहिँ के कस्ता उस मिल्यो? पहिलो महिला प्रधानमन्त्री भएको थियो नि होइन, त्यो पछि चाहिँ तपाईँहरूलाई के के राहत मिल्यो या तपाईँहरूलाई कसरी भेटेर?
केही राहत मिलेन। शहीद घोषित गरेर जहाँ राजपत्रमा नाम निकालेर 15 लाख दिनुभयो त्यति नै। त्यहाँबाट पछाडि त्यही पनि अगाडि नै त्यो जुन शहीद घोषित गर्दैखेरि दिनुभयो त्यति नै, त्यहाँबाट सरकारबाट केही मिलेको छैन।
त्यति बेलै पनि अब यत्रो सत्ता उस गर्नको लागि मेरो श्रीमानले यत्रो ज्यान गुमाएको छ, मेरो बालबच्चाहरूले मेरो बुवा गुमाएको छ भन्ने कुराहरू त छँदैछ होइन। त्यत्रो गुमाउँदा गुमाउँदै पनि अनि 6 महिनाको सरकार त जेनजी आन्दोलनपछि नै परिवर्तन भएको हो नि त। उहाँहरूबाट पनि तपाईँहरूले जे होस् आफूले सोचे जस्तो न्याय के भन्न चाहनुहुन्छ त उहाँहरूलाई?
केही पाइएन, केही मिलेन। जे भए पनि अब त्यो 6 महिना अगाडिको सरकारले ज्यान मारा गरे पनि अब त्यहाँ पछाडिको जेनजीको सरकारले पनि केही गरिदिनु भएन। अब के गरिदिनु भयो उहाँले, केही गर्नु भएन भन्न त के चाहनु र। अब त्यतिखेर अझ झन् यो जेनजीबाट हुने बित्तिकैको सरकार थियो नि, जुन सुशीला कार्कीजी हुनुहुन्थ्यो, उहाँ हुँदैखेरि यो हत्याराहरूलाई पक्रिदिनु भएको भएदेखि त्यतिखेर हामीलाई केही रोजगार लगाइदिनु भएको भए हुन्थ्यो, तर उहाँले पनि सक्नु भएन।
सुशीला कार्की प्रधानमन्त्री हुँदा पनि केही कुराहरू पहलै भएन भनौँ है।
केही भएन, पहलै भएन। हामी
तपाईँहरू त्यतिखेर आन्दोलनमा यस्तो शहीद परिवारहरूको त निकै उत्रिराखेको थियो, त्यतिखेर हजुरहरू जानुभएको थिएन?
म डेली गइराखेको छ, माग चाहिँ पुरा नगर्नु भएको।
जान त गइराखेको नि, माग चाहिँ पुरा नभएको।
जान त म गइराखेकै छु, जहाँ पनि पुगिराखेको छु। ढोका मन्त्रीको ढोका ढकढकाउन हामी हर दिन कुदि नै राखेको, तर पनि केही भएन। अनि केही नभएपछि हामी नै अब आउने सरकारले गर्नुहुन्छ होला भनेर अनि बसेको हो।
नानी बच्चाहरूले चाहिँ तपाईँलाई कहिले अब बुवा खोइ होइन यो किसिमको उसहरू सोधिराखेको हुन्छ कि हुँदैन?
सोच्छन्, हर दिनै सोच्छन्, छोरोले भन्दा पनि धेरै छोरीले सोच्छिन्।
बुवा खोइ भनेर
मेरो बाबा हुनुभएको भए मलाई यस्तो गर्नुहुन्थ्यो, उस्तो गर्नुहुन्थ्यो। मेरो छोरीले बाबा नआउन्जेल बेलुका 12 बजे रातिसम्म नि भातै खाँदिनँ थिएँ।
कुरेर बस्थ्यो छोरीले। नानी अहिले कति वर्ष भयो?
8 वर्ष।
बच्चाहरूलाई तपाईँले चाहिँ के कसरी उस गर्नु सम्हालिराख्नु भएको छ अहिले?
कसरी सम्हाल्नु अब, बाबा भने पनि मै हो, मम्मी भयो भने पनि मै हो, बाबाले दिने माया नि मै दिन्छु। अब कति याद गर्छु, नगर भने जस्तो पुऱ्याउन नसके पनि तिमीहरूलाई कुनै दिन मायाको कमी हुन दिन्न भन्छु। के भन्नु
आमाले त अब भर्खरैको कान्छो छोरा गुमाउनु भएको छ होइन? त्यतिखेर तपाईँहरूले चाहिँ अब यसरी नगइदिएको भए हुन्थ्यो आन्दोलनमा भन्ने
हुन्थ्यो भन्ने हुन्थ्यो।
भयो भयो, किन हुँदैन।
भयो।
के भन्नुहुन्छ बुवा?
र त आन्दोलन नगएको भए त्यस्तो हुने थिएन होला भनेर भन्ने मनमा छ।
अनि फुपूलाई चाहिँ कस्तो लाग्छ होइन, यत्रो क्षति भोग्नु भएको छ होइन भन्दा?
हो नि, मेरो भदै हो, यत्रो क्षति भोगियो। जस्तो जे होस् उनीहरूलाई त्यसो गरेको तर्पाई तर्पाई मेरो के अरे भदैलाई त्यस्तो हुँदाखेरि उसलाई पनि अब न्याय दिनु पऱ्यो, बुहारीलाई अब के अरे त्यही रोजगार दिनु पऱ्यो, नानीहरू पढाइदिनु पऱ्यो होइन। हामी पनि धेरै भयो यहाँ बसेको, अब अचानक त्यस्तै भयो मेरो भाइलाई पनि हेर्नुहोस्। त्यस्तो हुँदाखेरि एकदम राम्रो होस्, अब जागिर पनि हुनुपऱ्यो होइन। दुई दुईजना यो भदै भदै नाति नतिना छन्, यिनीहरूलाई राम्रो गरी शिक्षा दीक्षा दिनुपऱ्यो। नयाँ सरकारले होइन, नयाँ सरकार आएपछि त दिनुपऱ्यो। अब पुरानोले त जे जस्तो त्यस्तो भए पनि नयाँले दिनुपऱ्यो।
दिनु पर्यो।
तर्पाई तर्पाई अब खाना छैन, अब के अरे भोक पनि छैन, तिर्खा पनि छैन, रोएर कति तर्पी तर्पी बसिरहेको छ मेरो बुहारी होइन।
केही लागेको
उसको लागि अब बाहिरबाट पनि सबैले सान्त्वना दिएर पनि त्यो जसरी हुन्छ नि यहाँ चाहिँ दिलाएर अब जागिर हुनुपऱ्यो, छोराछोरी राम्रो गरी पढाइदिनु पऱ्यो, म त्यही भन्न चाहन्छु नानी, के गर्नु।
उसलाई जेनजी आन्दोलनकै क्रममा छोरा गुमाएका अर्को आमा एकजना पनि सांसद हुनुभएको छ है।
हजुर।
हुनुहुन्छ।
उहाँहरू यसरी सांसद उस भएर जानु हुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ कतिको महसुस भएको छ कि न्याय हामीले पाउँछ अथवा कि पहिलो 6 महिनाको कार्यकालमा हामीलाई केही न्याय नमिल्दा अब आउने सरकारले पनि दिँदैन भन्ने लाग्छ?
अब आउने सरकारले चाहिँ 100% नै दिन्छ जस्तै लागिरहेछ, किनकि जेनजी सहितकै आमा पुग्नु भएको छ सांसदमा।
दिन्छ जस्तो लाग्छ।
हामीले पनि ढोक घचघचाउने ठाउँ छ, भन्ने बाटो छ। अब हाम्रो आवाजहरू त्यहाँ पुऱ्याइदिनु हुन्छ होला र अब जसरी पनि गर्नुहुन्छ होला। यो भनेको जेनजीकै सरकार हो, हामीले मागेको माग मुद्दाहरू चाहिँ पुऱ्याइदिनु हुन्छ होला भन्ने आश, धेरै आश गरेको छौँ।
आमा, तपाईँलाई चाहिँ छोरा फर्केर आइदियोस् जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ नि त, लागेर किन फर्केर अब ल्याइदिएदेखि झन् हामीलाई राम्रो।
अब त फोटोमा त्यो उसमा टिभीमा हेर्छौँ, नाच्दछ, बोल्छ, रसाइ भन्ने हुन्छ तर के गर्नु, बुढो भएर गइगयो।
यो मल जति थुप्रो जति थुप्राइदिए पनि त मेरो छोरो जिउँदै ल्याइदिएदेखि हामीलाई त्यो मलको थुप्रो चाहिने थिएन, छोरो ल्याइदिए।
फर्केर आइदिए हुन्थ्यो भन्ने लाग्छ।
फर्केर आइदिएदेखि हामीलाई यो मल जत्रो थुप्रो लगाइदिए पनि हामीलाई पुग्छ। जिउँदै छोरो ल्याइदिएदेखि कति गरौँला, कति खाउँला, कति चाहन्छ छोराछोरी पालौँला, आमा बाउ पालौँला भन्ने थियो होला नि त।
छोराछोरी मरेर गइयो, कसरी
के गर्नु, जस्तो परे पनि खेप्नु पर्दो रहेछ।
चाडहरू पनि आइरहेको हुन्छ होइन, दिन बिहान बेलुका हुन्छ, कुन बेला चाहिँ आमालाई चाहिँ मेरो छोराको अझ बेसी याद आउँछ?
हुन्छ, आइरहेको छ।
जुन बेला पनि आउँछ, जुन बेला पनि आउँछ। सुतो ओछ्यान बित्छ, यिनीहरू सबै शरीर बित्छ। यता बालखा नाति नातिनी हेर्छु, बुहारी हेर्छु, पिर लाग्छ नै। घरमा फेरि बुढाबुढी मात्रै छु, यिनीहरू नै थिए साथमा। के गर्नु, जस्तो पनि खेपेर बस्नु पर्दो रहेछ।
समय सकिँदो रहेछ,
अब मायाको दुःख पाइन्छ होला, झन् गर्ने भन्ने छोरो मातिहाले। थपक्कसँगले मेरो छोरो जिउँदै सरक्क ल्याइदिएदेखि हामीलाई केही पनि चाहिने थिएन। जस्ताको जस्तै मेरो छोरो जिउँदै अगाडि उभ्याइदिएदेखि मलाई केही पनि चाहिने थिएन। बालखा छोरो बालखै देख्थेँ,
पीडा त अब सबैलाई हुन्छ नि होइन, अब रोएर कराएर फर्केर त आउँदैन होइन, र पनि आउँछ कि जस्तो चाहिँ कतैबाट अब देखेको, अब त्यो बेला देख्यो हामीले आफै संस्कारेर आएको छौँ, र पनि अब होइन होला, विश्वास लाग्दैन होइन, सपना सपना जस्तो हुन्छ क्या त्यति बेला के परेको।
विश्वास लाग्दैन।
अहिले चाहिँ झन् धेरै पुरानो भएपछि धेरै गाह्रो हुने क्या, धेरै गाह्रो हुन्छ।
छ जस्तै लाग्छ नि।
अब एकातिर हेर आमा बाउ रोइराखेको, अर्कोतिर अब केटाकेटी अनि हाम्रो बाबा छैनन् भनेर उनीहरूलाई कति पीडा हुन्छ होइन। अब एकातिर हेर बुहारीले अब आफ्नो श्रीमान गुमाएको छ, बुहारीलाई हेर त्यति पीडा, आफूलाई त्यति पीडा होइन। पीडा त छ कहिले पनि, अब बाँच्ने पीडा त हट्दैन।
अब पढ्न नजाउन्जेल
एउटा परिवारमा के अरे
बिमार जाँदै।
सबै हाँसी खुसी र रमाइलो गर्ने नि त्यही थियो क्या मेरो मुटु नै। म बरु आमा बाबुलाई बिर्सिन्छु तर त्यसलाई सक्दिनँ क्या, त्यतिसम्म मलाई गाह्रो हुन्छ।
सानो भाइ हो फेरि होइन,
सँगै सँगै अब 1-2 वर्ष छुट्टी मलाई जन्मेदेखि अब सानामा बोक्यो हुर्कायो, 1-2 वर्ष म काठमाडौँ अलिक अगाडि आएर छुटेँ, त्यस पछाडि सँगसँगै नै भयौँ 12-13 वर्ष। धेरै गाह्रो हुन्छ अब के गर्नु,
बिर्सेर बिर्सिसक्नै छुइनँ नि, बिर्सेर कसरी सकिन्छ, सकिन्न नि नानी।
बिर्सिन त सकिँदैन, जे केही गर्छु भनेर सङ्घर्षहरू धेरै गरौँ।
अब त्यस्तै हो।
23 गते जुन घटना भयो त्यतिखेर चाहिँ तपाईँले चाहिँ तुरुन्तै थाहा पाउनुभयो कि अलिक?
नै मैले थाहा पाइनँ, म त उता गाउँ बिर्तामोडतिर थिएँ।
तुरुन्त चाहिँ घर उतै हो नानीको।
भाइ वैशाखसम्म त म यहीँ काठमाडौँ नै बसेँ, भाइसँगै पनि थियौँ। अब हामी फेरि दादा भाउजू म भाइहरू बस्थ्यौँ होइन। बेलुका बेलुका रुममा आउँथ्यो, अब दिउँसो काममा भए पनि बिहान बेलुका त भेट हुन्थ्यो होइन, आउँथ्यो, सँगै बसेका थियौँ 12-13 वर्ष नछुटी सँगै बस्यौँ, आउँथ्यो। अनि अब नानीहरू अब गाउँघरमा खासै हुँदैन, अब लिएर त्यही पनि बुहारी अब विदेश जानु पऱ्यो भन्दै थिइन्। अनि के अरे होइन विदेश नजा, किन विदेश जान्छस्, म तँलाई पठाउँदिनँ, म कारखाना पनि नयाँ कारखाना खोलेको छु, अब नकमाएको होइन, धेरै कमाएको, तर उसलाई अब अलिकति फाल्टो खर्च धेरै गर्ने, साथीसँगीलाई खुवाउने, अनि के अरे धेरै जति म्युजिकहरू 3-4वटा खेलेको छ भिडियोहरूमा, त्यतातिर खर्चहरू गर्ने।
कारखाना पनि बनाइसकेर
अनि अलिकति दुईजनाले छिटै कमाएर छिटै गरौँ न, दुई दुईजना नानी हुर्किसकेर आमा बाबुले हेरिहाल्नुहुन्छ, म विदेश जान्छु भनेर बुहारीले पासपोर्ट बनाइछन्। अनि उसले नि त विदेश नजा, यहीँ आएर सँगै पढ्छौँ, नानीहरूले पढाएर सँगै गर्छु म भनेर भनेर बोलायो। अनि हामीले नि करायौँ, तँ बोला नानीहरूलाई। अब बुहारी पनि त पहिला आमा बाबुसँग 10-11 वर्ष उता बसेकी, अब गाउँघर भनेको त्यस्तै हो। अब हामी त सहरमै, म पनि 10-11 वर्ष बसेँ त्यहीँ, उसलाई पनि त अब यसो बुढाको साथमा बस्न मन लाग्छ। अब राख पहिलादेखिकै हामीले ले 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 भनेको, अब आमा बाबुलाई छोड्न सक्दिनँ, कति आइज आइज भनेको, आमा सासू ससुरालाई छोड्न सक्दिनँ, मान्दिनँ भन्थ्यो होइन।
त्यो उसमा खेतीबारी गर्ने भयो।
अनि त्यति बेला चाहिँ उसले के अरे अब वैशाखमा चाहिँ हामीले पनि कराएर ले राख नानीहरू राम्रो ठाउँमा पढा, अनि यिनीहरू ट्यालेन्ट, अनि यो डान्सर नाच्थे क्या एउटा के अरे उसमा गीतमा के अरे मोबाइलमा कहिलेकाहीँ हेऱ्यो भने पनि टपक्क टिपेर नाच्छ, अनि त्यो पनि पढाइमा पनि राम्रो छ। अनि ठाउँमा ल्याएछ भने भोलि उनीहरूले के गर्छन्, अब उनीहरूको हामीले अहिलेको जमाना इच्छाहरू गर्दै भविष्यको बनाइदिनुपर्छ भनेर हामीले पनि भनेर आएर कोठासोठा लिएर बसेको थिएँ वैशाखमा।
भविष्य
म चाहिँ जेठतिर उता बिर्तामोड गएको थिएँ, त्योभन्दा अगाडि चाहिँ सँगै नै थियौँ। अहिले धेरै पछुतो लाग्छ क्या, सायद अब त्यसकै साथमा हुन्थेँ बा सँगै हुन्थ्यौँ भने, बा त्यतिखेर केही कामले बा कता जान्थ्यौँ बा सँगै गयो भने जान्थेँ म होइन। अब बा नजा, फोनमा कुरा गर बा नजा भनेर भन्थेँ कि अब त्यो धेरै पछुतो लाग्छ होइन।
मेरो त्यतातिर छैन।
अब के गर्ने, त्यो अब नहुने कुरा हो।
जुन घटना घट्नुभन्दा अगाडि चाहिँ तपाईँसँग चाहिँ कहिले चाहिँ कन्भर्सेसन भएको थियो, भाइसँग कुरा भएको थियो
4-5 दिन अगाडितिर कुरा भएको थियो होला। अब कुराहरू बेला बेला भइरहने, उनीहरू काममा व्यस्तता भएन के भएन त्यस्तो त नाइ
यसो आन्दोलनबारे यो हुँदैछ त्यो हुँदैछ कुनै
थिएन, थाहै थिएन।
त्यस्तो भएको थिएन। अब पहिला योभन्दा त्योभन्दा 6 महिना अगाडितिर होला सायद त्यो सुनचाँदी व्यवसायी सङ्घको त्यो कर, विलासिता कर लाग्यो नि त, त्यो बेला चाहिँ त्यो गएको थियो, त्यो सब भिडियोहरू पनि छ, त्यस्तोहरूमा अगाडि बढ्नुपर्छ भन्ने जाने थियो। त्यो जेनजी आन्दोलन छ भनेर चाहिँ कुरा भएको थिएन, सुनाएको पनि थिएन। अनि म चाहिँ वहीँ थिएँ। अनि जस्तै दिनभरि मेरोमा वाइफाई टिपेन क्या रुममा, त्यो दिन वाइफाई खै घरबेटीले खै के गर्नुभएछ, वाइफाई लागेन। अनि म त 5 बजीतिर आएपछि वाइफाई पनि आयो। म बाहिर खोइ के कामले गएको थिएँ, उता जेठाजुहरूकोतिर गएको थिएँ सायद कता। अनि आएर अब आन्दोलन त थियो, घर रुमबाट नै हामीले हेरेको, उहाँ पनि यस्तो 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 बिर्तामोडतिर पनि भइरहेको थियो। अनि म चाहिँ आएँ रुम आएर अनि हेरेको यो न्युज हेरेको, कस्तो त्यो एउटा बच्चा त यस्तो खुन त्यो टाउकै छिनेर खुन बललल रातो त्यो देख्ने बित्तिकै म त फोन सोन फुत्त राखेर अनि त्यहाँदेखि त्यसलाई झलस्स मेरो मनैदेखि झस्सै सम्झ्यो क्या, झलस्स ला ला तँ
भाइको याद आयो,
जहाँ पनि भविष्य।
पनि पो गयो होला नि, त्यो दिमागले आइहाल्यो क्या अटोमेटिक, गयो होला, त्यसलाई फोन गर्छु भनेर 4-5 चोटि मैले 4 बजीतिर हो फोन गरेँ, फोनै लागेन। अनि कान्छीलाई मैले फोन गरेर बुहारीलाई के अरे उयो कान्छी अनि कान्छाको फोन लाग्दैन त भने, अँ दिदी आन्दोलनमा जानुभएको फोनै लागिरहेको छैन भन्यो। ला कता गयो नि, लु लु छिटो गर सबैलाई, त्यता भाउजूहरूलाई पनि भन, कता कता भन भनेर। अनि त्योभन्दा अगाडि नै उनीहरूले अब उसको जेठीहरूसँग दाजुहरूसँग गएको थियो, अब उनीहरूलाई त थाहा रहेछ, खोजिराखेको रहेछन्। अब देखेँ अब सायद 6-7 जना गएको आन्दोलनमा, अब उनीहरूले चाहिँ के अरे लडेकै देख्नुभएछ, उहाँहरूलाई चाहिँ असुल गस लागेर आफू चाहिँ यता साइड लाग्नुभएछ, उसलाई कसले टिपेर कता हस्पिटलतिर लगिहालेछन् भाइलाई।
भाइलाई
अनि उहाँहरूले थाहा पाउने बित्तिकै अब यसरी भयो भन्ने बित्तिकै उहाँहरूले चाहिँ हस्पिटल सब धेरै हस्पिटल चार्नु भएछ, मेरो दादालाई पनि भन्नुभएछ। अनि खोज तलास अब धेरै कारखानाका साथीहरू 10-15 जना भएर सबै लागि परेर 6-7वटा हस्पिटल जाँदा जाँदा बल्ल बल्ल ट्रमामा भेट्नु भएछ। अनि 9 बजीतिर मात्रै अनि मैले थाहा पाएको।
घटना भएको भन्ने कुराहरू चाहिँ
त्यही पनि मलाई त घरबाट त्यसरी सुनाउनु भएन, अब खै हस्पिटलमा कुन हस्पिटलमा छ अरे छ अरे भन्नुभयो। अनि फुपूको छोराले के अरे भाइ, मैले उतै आफै उतैबाट कल गर्ने, भाइ तँ कान्छाको फोन लागिरहेको छैन अरे, जाऊ न हौ बरु खोज्नलाई कता जाऊ न भाइ, मेरो त मलाई त न गाडी यतिखेर पाउँछ भन्दै भने।
मेरो छोराले, म फुपू हो,
अनि त्यहाँदेखि गाडीहरू पनि पाएन। म भोलिपल्ट बिहान राति नै प्लेनको टिकट काटेर बिहान आएँ। अनि जाऊ न भन्दै भनेको भाइले के भन्यो भने दिदी भाइ त छैनन् अरे भनेपछि त म त त्यहीँ अब झुन्डिएर मर्नु कि के गरेर मर्नु, अन्त मलाई 6-7 जना त रोकेर राख्नुभयो, म त अब त्यो कतिखेर पुग्नु के गर्नु भन्ने भयो होइन।
मेरो छोराले चाहिँ हामीले पनि 10 बजी राति सुनेको हो कि यहाँ भाइले नै फोन गरेर, यसको दादाले फोन गरेर चाहिँ सुनेको हामीले पनि।
नसोचेकै त्यस्तो दिन त कसैलाई पनि नआओस्, शत्रुलाई पनि नआओस् भन्न चाहन्छु क्या त्यो दिन।
मेरो यहाँ बहिनी हुनुहुन्छ होइन, सन्तोष विश्वकर्माको श्रीमती हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
त उहाँलाई चाहिँ गोलीहरू चाहिँ कहाँ कस्तो टाइपले लागेको रहेछ त्यतिखेर?
पछाडि अब उसमा यस्तोमा लागेको दुईवटा गोली, अब पोस्टमार्टम गर्दाखेरि पछाडि देखियो। अब हामीले त सुरुमा त अगाडि नै लाग्यो होला त्यस्तो भन्यो, पछाडि हेर्नु न, अब यसो त्यो के अरे कतिवटा गोली लागेर नै एउटा भाइ त्यो गरिरहेको छ नि है, 6-7वटा गोली थामेर।
यहाँ गोली छ
मेरो भाइलाई चाहिँ एउटा गोली र धेरै असुल ग्यासले गर्दा नि एउटा त्यो एउटा भिडियो हेर्दाखेरि ह्याप्याक ह्याप्याक भएको छ।
गाह्रो भएको ह्याप्याक भएर त्यहाँदेखि पानी खुवाउनु खुवाउनु भन्दा भन्दै अनि
त्यतिखेर नै राम्रो हस्पिटल अलिक नजिकै हस्पिटल लगिदिने मान्छे भएको भए बाँच्ने थियो।
बाँच्ने पनि थियो, बाँच्ने थियो।
कति बेला कसले कहाँ पुऱ्यायो, कतातिर मार्दिए होइन।
कहाँ पुऱ्यायो कहाँ पुऱ्यायो थाहै भएन नि त।
अनि त्यो धेरै यादहरू धेरै गाह्रो हुन्छ
हामीले पनि भिडियोबाटै हेरेको हो कि।
तर्पी तर्पी लगेको छ, तर्पी तर्पी किसिमले
क्या।
अब त्यो यो असुन ग्यास भएपछि त पुरै अब त्यहाँ धुवा धुलो अब सबै त्यो भयो नि त, धुवा सबै अनुहारैभरि भयो।
लगेको
अनि भएपछि त कसले हेर्ने अब भतिजो उनीहरू उसँग आएको साथीहरू पनि कहाँ पुग्यो कहाँ पुग्यो।
गोली हान्दाखेरि चाहिँ अब कम्मरदेखि मुनि होइन केही गरेर त्यसरी हानिदिएको भए मेरो
हो त, हो त, हो
हानिदिएको
मान्छे
हानिदिएको भए त
भए त बाँच्थ्यो नि।
बाँच्थ्यो भन्ने चाहिँ लाग्छ,
बाँच्थ्यो, त्यो त लागिहाल्छ नि।
गोली घाइते भएको भए नि त
त्यतिसम्म गरिदिएको भए त यस्तो हुने थिएन होइन।
गोली त अब
अब तर उनीहरूले चाहिँ अब जे होस्, म चाहिँ अहिले के भन्न चाहन्छु भने अहिलेको सरकारलाई अब ठिक छ, अब योभन्दा अगाडि 6 महिनाको सुशीला कार्कीलाई जतिसम्म गर्नुभयो, हामीलाई धेरै नगर्नु भएको होइन होइन। अब यत्रो के अरे जेनजी हुन त जेनजी सहितहरूले गर्दा नै सत्ता पल्टेको हो होइन। अब उहाँले गर्नुभयो, तर के अरे लिखितमा उहाँ राखिरहनु भयो, अब म भन्दा पछि आउनेले गरिदिनुहुन्छ भनेर उहाँले अझ गरिदिनु भएको भए अब मान्छेले चाह्यो भने 24 घन्टामै जे पनि गर्न सक्छ नि त।
गरिदिनुहुन्छ भन्ने एउटा आश्वासन मात्र दिनुभयो,
तर उहाँले चाहिँ अब गर्न सक्नु भएन। हामी आज होला कि भोलि होला कि हामीले कसले मारेको हो त्यो पाउनु पाए पनि त अलिक मनमा शान्ति त हुँदैन। अब हामीले मान्छे गुमाएको छौँ होइन।
शान्ति त हामीलाई बाँचुन्जेल पनि शान्ति हुँदैन नि।
त्यही पनि अब जसले मारेको थियो त्यसलाई चाँडै हदभन्दा हद जन्मकैदको सजाय हुन र भइदिएदेखि हामीले अलिकति थोरै आनन्द पाउने थियौँ र उनीहरूले पनि माथिबाट हेरिराखेका होलान् होइन, शान्त हुने थियो कि भन्ने आश लाग्छ। र अब आउने सरकारले चाहिँ अब पक्रिएको छ, अब केपी ओली, रमेश लेखक, अब त्योभन्दा अरू धेरै हुनुहुन्छ, अझै पनि पक्रिनुहुन्छ होला सायद, धेरै मान्छे पक्रिँदै हुनुहुन्छ होइन।
पक्रिँदै
त्यसमा चाहिँ उहाँहरूलाई अब एमाले पार्टीहरूले रिहा गर रिहा गर भनिरहनु भएको छ नि, आन्दोलन गरिरहनु भएको छ, तर कुनै हालतमा रिहा नहोस्। त्योभन्दा अगाडि सरकारले कतिसम्म अब जस्तै के गरेको थियो भने आफ्नै छोराछोरीलाई जागिर राखेको थियो, आफ्नै आफन्त पर्नेलाई राखेको थियो। अब केही जस्तै अब ज्यानै मारे पनि छोड्दै त मेरो आफन्त हो, के अरे त्यो त्यसलाई छोड्दै भन्ने, अनि अरू फाल्टोलाई चाहिँ त्यसलाई कारबाही गरे त्यस्तो भनेर कानुन बने पनि कानुनमा ल्याउनु भएको थिएन। अबको सरकारले चाहिँ जे कानुन बन्छ लागु होस् होइन। र के अरे अबको सरकारले चाहिँ जस्तै हाम्रो भाइहरूलाई मार्ने ज्यान मार्नेलाई हदसम्मको के अरे जन्मकैद सजाय बराबर हुनुपर्छ।
कानुन बराबर
जसलाई पनि यो बाउ गल्ती गर भने बाउलाई पनि कारबाही हुनुपर्छ, छोरालाई पनि कारबाही हुनुपर्छ, सबैलाई कारबाही हुनुपर्छ भन्न चाहन्छु म। अबको कानुन चाहिँ त्यस्तो बन्नु पनि पर्छ, सायद बन्छ पनि होला, परिवर्तन हुन्छ होला। जे हाम्रो मेरो भाइहरूले र 55जना शहीदले चाहेका थिए होइन, त्यो चाहिँ पुरा अब आउने बालेन सरकारले सायद गर्नुहुन्छ होला र गर्नु पनि पर्छ। एक होइन होइन कि त्यसको देश परिवर्तन होस् है भनेर उनीहरूले त्यत्रो खोलो खुनको खोलो बगाएको छ नि त। त्यही भएको कारणले उहाँहरूले त्यो इच्छा हाम्रो शहीदको सपना पुरा गरिदिनुपर्छ भन्न चाहन्छु।
भर्खरै भन्दै हुनुहुन्थ्यो होइन, सुशीला आमाले चाहिँ पेपर एउटा तयार गरेर राख्नुभएको छ अनि त्यो पेपरहरूमा चाहिँ तपाईँहरूको मागहरूलाई सम्बोधन गर्नुभएको थियो।
गर्नुभएको थियो, गर्छु हामीले जति पनि माग शहीदको हाम्रो एउटा संस्थै छ, उहाँहरूले नै अब सबै मिलेरै यो मागहरू चाहिन्छ भनेर उहाँ पेस गरेको थियौँ।
गर्छु।
ओके भनेरै भन्नुभएको छ। अलिकति उहाँले पारित गर्न चाहिँ सक्दिनु भएन, पारितै गरिदिनु भएको भए उहाँलाई झन् धेरै हामी राम्रो धन्यवादै दिने थियौँ। अब ठुलो राहत मिलेको थियो हामीलाई होइन। अब उहाँले नसके पनि छोडेर अब पर्दा के अरे बालेन शाहहरूलाई, गृहमन्त्री सुदन गुरुङहरूलाई उहाँहरूलाई सुम्पिनु भएको छ। उहाँहरूले जति सक्दो चाँडो हाम्रा मागहरू पुरा गरिदिनु हुन अनुरोध गर्दछु म चाहिँ।
नानी,
भन न।
गोली
हजुरको नाम के हो?
सोनिया पिके।
सोनिया विकी। कतिमा पढ्नुहुन्छ हजुर?
2।
हजुरको बुवाको नाम?
अन्त
सन्तोष विश्वकर्मा।
सन्तोष विश्वकर्मा। बुवाको कतिको याद आउँछ नि हजुरलाई?
बाबाको भनिदिनु न।
बाबाको धेरै याद आउँछ।
बाबाको हो? बाबाले के के गर्नुहुन्थ्यो हजुरलाई?
बाबाले मलाई डान्स सिकाउनुहुन्थ्यो। अनि त्यसपछि ठुलो भएर म बाबाले मलाई हिरोनी बन्न भन्नुहुन्थ्यो।
बाबाले हजुरलाई राम्रो पढ्नुपर्छ, राम्रो डान्स गर्नुपर्छ अनि ठुलो भएपछि हिरोइनी बन्नुपर्छ भन्नुहुन्थ्यो।
नाच राम्रै सिकाइरहेको।
अनि कति बेला बाबाको धेरै याद आउँछ हजुरलाई?
जहिले पनि आउँछ।
जहिले पनि याद आउँछ। के भन्नुहुन्छ, मेरो बाबा फर्केर आइदियोस् भन्ने हुन्छ?
मेरो बाबालाई जसले मारेछ त्यसले पनि कारबाही होस्।
तपाईँलाई चाहिँ अब यतिको उमेरमा, भर्खरै कति वर्ष हुनुभयो होइन, यो उमेरमा यो अवस्था भोग्नु पर्दा, आफ्नो श्रीमान गुमाउनु पर्दाको पीडा त छँदैछ। के के प्लान थियो अनि के कस्तो गर्छु भन्ने सल्लाह हुन्थ्यो तपाईँहरूमा?
अब सल्लाह त हुन्थ्यो, अब यस्तो गर्नु नानीहरू पनि हुर्किसके, हामीले त छिटै बिहे गरेर छिटै नानीहरू पनि जन्मे, हामी त अब झन् भर्खरको हुने रहेछौँ, अब छिटै हुर्किसके, अब यतै बस्नुपर्छ। म नि कारखाना खोलिरहेको छु, उसले पनि डान्सतिर सिरियलतिर धेरै रुचाउने, अनि अब मेरो कलाकार क्षेत्रकै कार्ड बनिन्छ, अनि घुम्न जानुपर्छ, नानीहरूलाई घुमाउनुपर्छ भन्नुहुन्थ्यो।
त्यस्तो सल्लाहहरू चाहिँ भइरहेको थियो।
हुन्थ्यो।
त्यो क्षणहरू चाहिँ तपाईँले अब दिन प्रतिदिन त सम्झि नै राख्छ, कस्तो लाग्छ?
कस्तो लाग्छ त्यो त अब सोच्नै सकिँदैन नि। लाग्छ, जति खेर पनि लाग्छ, झन् उसको भिडियोहरू हेऱ्यो भने झन् धेरै याद खेल्नु
म्युजिक भिडियोहरू पनि खेल्नु भएको छ,
ए भिडियोमा नाचेर कुदेर छ जस्तै छ।
होइन जस्तै लाग्छ। आफैले सजगज गरेर आए पनि, आफैले पागल दिएर आए पनि, अहिले पनि कतै त्यता बानेश्वरतिर आयो भनेदेखि बा त्यताबाट आउनु हुँदैछ कि बा यहाँ बस्नुभएको थियो कि जस्तो लाग्छ।
होइन जस्तो लाग्छ।
फर्केर आइदियो हुन्थ्यो भन्ने लाग्छ।
फर्केर आइदिएदेखि हुन्थ्यो नि। मैले त झन् बाबुआमा दाजुभाइ सबै त्याग्दा गरेर आएको, यो उमेरमै छोडेर जानु भइरहेछ लाग्छ नि, हर कुराको याद आउँछ।
फर्केर आइदिए भाग्य
र हामीले जेनजी आन्दोलनको घटनाको शहीद परिवारहरूको उहाँहरूको गुनासोहरू लिएर तपाईँहरू समक्ष राखेका छौँ। यदि नयाँ सरकार तपाईँहरू जति भर्खरै मात्र गठन भएको सरकारहरूले उहाँ जस्तोहरूको लागि न्यायको लागि कतिको पहल गर्नुहुन्छ त्यो त अब हेर्दै जाने क्रम छँदैछ र आशा छ कि उहाँहरूको यो आँसुको मूल्य अनि उहाँहरूको रगतको बलिदानको लागि नयाँ आउनुभएको सरकार अहिलेको बालेन्द्र शाह भर्खरै मात्र प्रधानमन्त्री हुनुभएको छ र गृहमन्त्री सुदन गुरुङज्यू, उहाँहरूले शहीद परिवारको रगतको खोला र यो आँसुको कदर कतिको गर्नुहुन्छ या गर्नुपर्छ भन्ने उहाँहरूको माग पुरा होस् भन्ने हाम्रो पनि कामना सहित धन्यवाद तपाईँहरूलाई।